रामनवमीको दिन प्रधानमन्त्रीको शपथ हुँदैछ। हजुरहरूलाई एकदम धेरै शुभकामना पनि दिन चाहन्छु। जुन आशा जनताले गरेका छन्, जुन भरोसा जनताले गरेका छन्, यसलाई आशालाई भरोसामा बदल्नु पर्नेछ, होइन? साँच्चीकै परिवर्तन गर्नुपर्नेछ। नेता त कति बने कति बने, संसद कति बने कति बने, मन्त्री कति बने कति बने, प्रधानमन्त्री कति बने कति बने, तर देश कहिल्यै बनेन, जनता कहिल्यै बनेनन्, होइन? समृद्धि कहिल्यै आएन, जनताको अनुहारमा खुसी कहिले आएन। योपालि जनताको अनुहारमा खुसी आओस्, योपालि नागरिकको अनुहारमा खुसी आओस्, योपालि हुम्लामा गएर उडेर म यही बस्छु, म कहीँ जान्न, यहीँ बसेर काम गर्छु भन्ने वातावरण सिर्जना होस्। हाम्रो दार्चुलामा गएर म यहीँ बस्छु भन्ने वातावरण सिर्जना होस्। हाम्रो दैलेखमा गएर उडेर म यहीँ बसेर यहीँ खान्छु, यहीँ रमाउँछु भन्ने वातावरण होस्। हरेक ठाउँहरूलाई हामीले एउटा स्वर्गको बगैँचा जसरी सजाउन सकियोस्। आज हेर्नुहोस्, इनिसा विकको अस्ति हामी घरमा गएर आयौँ, होइन? पुलिस स्टेसनमा पनि गएर आयौँ। एउटा इनिसा विक 16 वर्षको 11 कक्षामा पढ्ने नानी, ऊ आज काम गर्न जाँदै गर्दा, बिहान उठेर कतै जाँदै गर्दा केही साथीहरूले बोलाउँछन्, लिएर जान्छन्, होइन? कहाँ न कहाँ डाँडो जङ्गलमा माथि पुऱ्याउँछन्, माथि पुर्याएर उसलाई जबरजस्ती करणी गरिन्छ, केही अरू साथीहरूलाई पनि बोलाइन्छ, अझै मारिन्छ, अनेक तरिकाले गरिन्छ, यता चोट हुन्छ, यता चोट हुन्छ, यता चोट हुन्छ। आज 10 दिनभन्दा धेरै, लगभग 23 गते घटेको घटना आज हाम्रो कति 12-13 दिन भइसक्यो। 13 दिनसम्म उसको अहिलेसम्म पनि कति साह्रो लाचारसम्म हामी न उसको स्वाबको रिपोर्ट आएको छ, न फोरेन्सिकको रिपोर्ट आएको छ। यो त केही न केही गलत भएको छ नि त, होइन? केही न केही त हामीले गलत गरेका छौँ नि त यहाँनिर, होइन? त्यहाँनिर राजनीतिक पहुँच लाउन खोजिएको छ अनेक तरिकाले, होइन? त्यसलाई हेरफेर गर्न खोजिएको छ। जो जो दोषी हो, गाउँलेदेखि लिएर चारैजनालाई, ढकालदेखि लिएर सबैलाई कारवाही हुनुपर्छ। र अब आइन्दा यस्तो घटना गर्ने कसैलाई पनि कडाभन्दा कडा कानुन हामीले बनाउनु पर्ने हुन्छ। लिङ्गै काटेर हुन्छ, हातखुट्टै काटेर हुन्छ, देशव्यापी प्रदर्शन गरेर हुन्छ। हाम्रो नारी भनेको महाकालीका सन्तान हुन्, हाम्रो नारी भनेको दुर्गा माताका सन्तान हुन्, हाम्रो नारी भनेको संसारमा कसैले शिवजीले पनि नसक्दाखेरि आएर महिषासुरलाई मारेको हामी त्यस्तो वीरहरूको सन्तान। आज हामीले कुमारी देवी हामीले मान्छौँ, हरेक कुमारीहरू देवी हुन्, हरेक कुमारीहरू भगवान हुन् भनेर मान्ने हामी आज हाम्रै कुमारीहरू, हाम्रै देवीहरूमाथि बलात्कार हुँदा हामी हेरेर बसिरहेका छौँ। अब सबै कुराहरू छ। अनि त्यही भएर हाम्रो इनिसा विकले न्याय पाउनुपर्छ। यस्ता घटना हरेक वर्ष नेपालमा 1100देखि 1200वटा घटनाहरू भइरहेका छन्। हरेक दिन लगभग 400-500वटा रेप प्रयासहरू हुन्छन् भने 4-5वटा रेपका घटनाहरू हुन्छन्। हरेक दिन 21वटा भन्दा धेरै आत्महत्याका घटना हुन्छन्। हरेक दिन भनौँ न कति सङ्ख्यामा हाम्रो हत्या हिंसाका घटनाहरू हुन्छन्। यो सबै कुरा महत्त्वपूर्ण कुरा हो। महिला हिंसा, बालबालिका हिंसा, वृद्ध वृद्ध हिंसा एकदमै चरम सीमामा छ। हामीले न्याय पाऊँ। आज इनिसा विक मात्र नभएर कति धेरैजना 10देखि 15% महिलाहरू घरैबाट या समाजबाट पीडित छन्, शोषित छन्, होइन? यौन हिंसा, शारीरिक हिंसा, अनेक हिंसामा पर्नु परेको छ। महिलालाई बचाउने जिम्मा सबैको हो, हामी सबैको हो। सबैले चाहिँ एकअर्कालाई साथ दियौँ। मेरै छिमेकमा कसैलाई गाह्रो परेको छ भने उसलाई हामीले गएर साथ दियौँ। कोही पनि पुरुषहरू, कोही पनि युवाहरू, कोही पनि बालबालिकाहरू, तपाईँहरूले आफ्नो इमोसन यदि कन्ट्रोल गर्न सक्नु भएन र नारीहरूमाथि गलत नजर लगाउनु भयो भने अहिलेसम्म नयाँ सरकार आएको थिएन, अहिलेसम्म नयाँ युवाहरू आएको थिएन, अहिलेसम्म हामी आएको थिएन। अनि त्यो भएर चाहिँ यो भएको। अब आउने दिनमा कसैले नारीमाथि ठाडो आँखाले हेर्ने प्रयास नगरोस्, यौन हिंसा गर्ने प्रयास नगरोस्, बलात्कार गर्ने प्रयास नगरोस् र यसलाई बचाउने र सधैँभरि साथ दिने जिम्मा यो सरकारले लियोस्। Will decide the date after the government will form, and we also want to call for Asian Youth Conference for Asian Peace, Sustainability and Development. And I just want to request President Trump and all the in Modi, all the president of the world to unite and to grow. The world has become a small village. Why so much sadness in this village? Why so much pain in this village? We don't want our generation to be like them. We want our generation to be like Buddha and to be like a good person. We have already captured the land, we have already captured the air, we have already captured all the part of the world. Right now the fear is with another human being. Why to be fearful when you have already human being? Let's show humanity, let's show love, let's show peace, let's show respect for everyone. And we just want all the people of the world to come to Nepal to bring peace inside yourself and around the world. And we just want to request India and China to help Nepal for the formation of Global Peace Union in Kapilvastu. And we just want to stop every conflict in the world. Maybe between the India and Pakistan, why are we fighting? Our ancestors, they may have fought with each other. Is it still necessary in our generation also? It's not. It's not necessary. Borders are just a line drawn by pencil. The world We are the tourists in this world. We stay here for few years, so all the people of the world are our relatives. So let's unite, let's grow, let's grow sustainably. And first, the sustainable growth development. It's the best generation. We are the perfect generation. Nepal has created a history by making a big revolution within few days. We are making another history by developing our country within few years. And we just want to make another history by spreading the peace and love globally. As what Buddha did, we just want to do the same thing. We just want to spread peace, unity, sustainability, ecology are all around the world. We just want to make Nepal an example how the country can grow, how a poor country can grow into a rich country. And we just need the support of our neighbors, Russia, China, India, and all the Asian countries. We just want to support, we just want to grow our country like Burkina Faso. We have a lot of respect for Ibrahim Traore also. And we don't like America, we don't like Trump. And what you are doing is very wrong for Middle East, for Nepal, for everyone. So I request from third world, please stop the fight, please stop the war. We just want to live peacefully in this world. अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सारा नेपालीहरू एक बेला जुट्ने बेला आएको छ, उठ्ने बेला आएको छ, देशलाई आर्थिक रूपमा सम्पन्न बनाउने बेला आएको छ। आर्थिक समृद्धिका लागि हाम्रो यो गोठालो अभियान, आत्मनिर्भर नेपाल महाअभियान वैशाख 1 गते हामीले एउटा प्रदर्शनी पनि गर्नेछौँ। नेपालको उत्पादनहरू सबैले ल्याएर एक ठाउँमा राख्नेछौँ र यसलाई ग्रान्ड लन्च इभेन्ट पनि हामीले त्यसलाई गर्नेछौँ। आजको दिनमा तपाईँहरूले जति पनि उद्योगी हुनुहुन्छ, पूर्व झापादेखि दार्चुलासम्म सम्पूर्ण मेड इन नेपाल प्रोडक्ट मात्र पाइन्छ। यसमा सबैजनाले यो डाउनलोड गर्नुहोला। सम्पूर्ण विक्रेताहरू, भेन्डरहरूले र सम्पूर्ण यो इन्डियामा इन्डिया मार्ट छ, चाइनामा अलिबाबा छ, अमेरिकामा अमेजन छ, हाम्रोमा के छ? गोठालो छ है त, गोठालो छ, गोठालो हुनेछ। त्यही भएर गोठालो एप सबैले डाउनलोड गर्नुहोला। हाम्रो छोटो निमन्त्रणा स्वीकार गरेर हजुर आइदिनु भयो। उत्पादन बिना देश बन्दैन होइन, पर्यटन बिना देश पनि देश बन्न गाह्रो हुन्छ। त्यही भएर उत्पादनमा ध्यान दिउँ, उत्पादन गरौँ, देशको काम देशको लाम देशमै रमाम भन्न चाहन्छु। र हरेक पालिकामा त्यहाँ के के सम्भावना छ होइन, जमिन नराखौँ खाली, कृषि क्रान्ति गरौँ यसै पालि, पैसा खाडीमा होइन साथी हो, पैसा झाडीमा छ भन्दै सबैजनालाई गाउँ फर्क अभियान, देश फर्क अभियान, निरोगी नेपालमा अभियानमा जोडिन अनुरोध गर्दै आत्मनिर्भर नेपाल महाअभियान घोषणा गर्न चाहन्छु। अन्तिममा हजुरहरू सबैलाई के भन्न चाहन्छु भन्दाखेरि जननी जन्मभूमि स्वर्गादपि गरिएसी, हामीले खानेकुरामा नेपाली भयो भने होइन, हामीले लाउने कुरा नेपाली भयो भने स्वर्ग जस्तो देश, भगवान जस्ता जनता छन्, सबैलाई हँसाउन चाहन्छौँ, सबैलाई बचाउन चाहन्छु। त्यही भएर सबैजनाले चाहिँ हाम्रो गोठालो अभियानमा जोडिनु होला, आत्मनिर्भर नेपालमा जोडिनु होला। हामी कसैसँग रिस छैन, कसैसँग राग छैन, कसैसँग भाव छैन। भित्रैदेखि एउटा चाहना छ, एउटा सङ्कल्प छ, देश गरिब होइन धनी बनाउन सकिन्छ, सारा नेपालीलाई नेपालमै रोजगार दिन सकिन्छ भन्ने आत्मविश्वास छ। हामी एक्लैले सकिँदैन, सरकार बालेन मात्र आएर पनि हुँदैन। हामी जनताको तर्फबाट सम्पूर्ण जनताहरूलाई एकजुट होौँ, जुटौँ, उठौँ, आत्मनिर्भर बनौँ, आर्थिक क्रान्तिको बाटोमा लागौँ, समृद्धिको बाटोमा लागौँ र देशलाई वाह नेपाल वाह वीर गोर्खाली भन्ने भनाम भन्दै बिदा हुन चाहन्छु। हर हर महादेव।